नेपाल सरकारलाई मेरो विनम्र अनुरोध छ कि अहिले बजेटको बेलामा तपाईहरुले यो बजेटको आकार बढाउने भन्ने कुरा सुनियो। त्यसैले गर्दा यो बजारमा तपाईको राजस्व वृद्धि गर्ने बित्तिकै बजार भाउ वृद्धि हुन्छ। बजार भाउ वृद्धि भइसकेपछि जनता भोकमारीको चपेटामा फस्ने सम्भावना छ। किनभने अहिले भएको बजार मूल्यले नै जनताले आफ्नो जीवनस्तर धान्न मुस्किल भइरहेको बेलामा तपाईहरुले राजस्व वृद्धिको नाममा चाहिँ बजारी भाउ बढायो भने यो जनता भोकमरीमा पर्ने निश्चित छ। त्यसैले गर्दा मन्त्रीज्यू, के अरे नेपाल सरकारलाई म के विनम्र अनुरोध के भन्न चाहन्छु भने तपाईहरुले जतिसुकै बजेटको आकार बढाए पनि यसको स्रोत भनेको आर्थिक, यसको स्रोत भनेको राजस्व वृद्धि हो। राजस्व वृद्धि चाहिँ नगरिदिनु होला, किनकि राजस्व वृद्धिको नाममा बजार भाउ वृद्धि गर्ने काम चाहिँ नगरिदिनु होला। किनकि राजस्व वृद्धि हुने बित्तिकै बजार भाउ वृद्धि हुन्छ। बजार भाउ वृद्धि हुने बित्तिकै सर्वसाधारणले आफ्नो जीवनयापन गर्न धेरै कठिनाइ हुनेछ। त्यसैले गर्दा नेपाल सरकारलाई मेरो विनम्र अनुरोध के छ भने तपाईहरुले बजेट जतिसुकै वृद्धि गरे पनि बजार भाउ वृद्धि नहुने गरी बजेट व्यवस्थापन गरिदिनु होला। बजारीकरण, बजारको मूल्य वृद्धि नियन्त्रण गरिदिनु होला। हाल भएको मूल्यलाई वृद्धि गर्ने कोसिस नगरिदिनु होला। जनता कुन अवस्थामा गुज्रिरहेको छ भन्ने कुरामा ध्यान दिएर बजेट बनाइदिनु होला। किनकि तपाईको यो राजस्व वृद्धि गर्ने काम चाहिँ नगरिदिनु होला। किनकि राजस्व वृद्धि गर्दा बजार भाउ वृद्धि नहुने किसिमले गरिदिनु होला भन्न चाहन्छु। जनतालाई भोकमरीको चपेटामा नफसाइदिनु होला भन्न चाहन्छु। धन्यवाद।